पशुहरूमध्ये नेपालमा सबैभन्दा बढी गाई पालन गरिन्छ। गाई पालन नेपालीहरूको परम्परागत कृषि जीवनमा गहिरोसित मिसिएको छ। पारम्परिक रूपमा गाई पालन एउटा यस्तो पेसा हो जसले नेपालीहरूमाझ संस्कृतिको रूप लिएको छ। तर अब भने नेपालीहरूको कृषि जीवनमा फेरबदल हुँदै गएको छ र सँगसँगै गाई पाल्ने तरिका पनि बदलिँदै गएको छ। अब गाई पालन व्यवसायमुखी बन्न थालेको छ। व्यवसाय स्वभावैले लगानीमुखी र नाफामुखी हुन्छ। आर्थिक लगानीलाई नाफामुखी बनाउन गाई पालनका प्राविधिक विशिष्टताहरू अपनाउनु पर्ने हुन्छ। गाईलाई एउटा उत्पादनमूलक वस्तुका रूपमा प्रयोग गर्दा यसको सुरक्षा र गुणस्तर महत्त्वशाली बन्छ। वस्तु जति सुरक्षित र गुणस्तरीय हुन्छ त्यति नै बढी नाफा पनि दिन्छ। नेपालमा गाई पालन व्यवसाय दुध उत्पादनका लागि गरिन्छ। स्वस्थ गाईले बढी दुध दिन्छ। गाईलाई स्वस्थ राख्न केही प्राविधिक बन्दोबस्त मिलाउनु पर्छ। व्यवसायको योजना अनुकूल गाईको जात छनौट गर्नुपर्छ। पर्याप्त घाँस उत्पादनका लागि चाहिने जग्गाको बन्दोबस्त गर्नुपर्छ। गाईका लागि सुविधाजनक गोठ संरचनाहरू बनाउनुपर्छ। यस्ता कतिपय मोटा मसिना प्रबन्धहरू गर्दा गर्दै पनि गाईलाई रोग लाग्न सक्छ। गाईलाई लाग्न सक्ने रोग र तिनको रोकथाम र उपचारबारे थाहा पाइराख्नु गाई पालन व्यवसायीका लागि अति आवश्यक हुन्छ।
त्यतै यो गाई र हामीले बुझ्दाखेरि गाई भनेको मान्छे जस्तै हो भनेर बुझ्दाखेरि सजिलो हुन्छ। गाईहरूमा पनि स्वास्थ्य सम्बन्धी समस्या, पाचन सम्बन्धी समस्या, यिनीहरूलाई पनि धेरै गर्मी समस्या, जुकाको समस्या, विभिन्न कीटाणु विषाणु होइन ढुसी लगायत छ नि कारणले गर्दा समस्या हुने गर्छ। अब सानसानो बाछा बाछीहरूलाई चाहिँ हामीले जाडोमा पनि समस्या, निमोनियाको समस्या याद लगायत त्यस समस्याहरू हुन्छन्। र त्यसरी हामीले चाहिँ अहिले बाँड्दाखेरि अब ढुसीबाट हुने समस्याहरू, कीटाणुबाट हुने समस्याहरू, विषाणुबाट हुने समस्याहरू, अन्य बाह्य परजीवी आन्तरिक परजीवीबाट हुने समस्याले त्यसरी चाहिँ बाँडफाँड गरेका छौँ। यिनीहरूलाई विभिन्न कीटाणु विषाणु खनिजको कमी, आन्तरिक बाह्य परजीवी लगायतका कारणले समस्या आइरहेको भन्ने अवस्थामा चाहिँ अब हाम्रो उत्पादन सम्बन्धीको कुरा गर्ने हो भने हामीले गाईलाई विशुद्ध रूपमा गाईलाई हाम्रो परिप्रेक्ष्यमा चाहिँ दुध उत्पादनको लागि प्रयोग गर्ने भएको हुँदा र चाहिँ अब दुध नै नआउने, भ्याउँदै नभ्याउने समस्याहरू चाहिँ प्रमुख समस्या हुन्छ। जसरी गाईमा चाहिँ थुनेलो समस्या, त्यसै गरी भ्याउँदै नभ्याउने समस्या भनेको बाँझोपनको समस्या चाहिँ प्रमुख समस्या रहेका छन्। र सहायक समस्याहरूमा यिनीहरूलाई गराउने चाहिँ हाम्रो आन्तरिक परजीवीको धेरै त्यहाँ सम्भव भयो भने अब आन्तरिक बाह्य परजीवीको समस्या आइराख्यो भने पनि यसले पनि यसलाई चाहिँ उत्पादनलाई होइन भ्याउनलाई समस्या गर्ने, बाँझोपन गराउने र थुनेलो रोगहरूमा चाहिँ अरू फोहोरफार धेरै छ, कीटाणुहरू, जीवाणुहरू, विषाणुहरूले गर्दा पनि समस्याहरू आइरहेको छ। त्यसै गरी हामीले अब अन्य रोगहरू चाहिँ हामीले भनिरहेको छौँ, अब खुरेतहरू छ, जो चाहिँ हामीले चाहिँ चरचरे, भ्यागुते, अहिले पछिल्लो क्रममा लम्पी स्किन डिजिज भन्ने भाइरस रोगले गर्दा रोग आइरहेको छ। अब विषहरूले गर्दा पनि समस्या भइरहेको छ, विषालु घाँस, ढुसीयुक्त घाँस खानेकुरा खाँदा पनि समस्या आइरहेको छ। अब बाह्य परजीवीमा हामीले भने किर्ना, जुम्रा, यसले गर्दा रगतको समस्याहरू गर्दाखेरि बेबेसिया, थेलेरिया भन्ने रोगहरू र अरू अन्य मान्छेलाई सार्ने खाले रोगहरू पनि छन्, जुनोटिक रोगहरू भन्छ। जुनोटिक रोगहरूमा चाहिँ यसरी हामीले टिबी भयो, क्षयरोग, त्यो पशुबाट मान्छेलाई सर्छ, मान्छेबाट पशुलाई सर्छ, यस्तो खाले रोगहरू छ। त्यो बुसुलोसिस भन्ने रोगहरू छ, पशु वस्तुबाट हाम्रो गाई मात्रै होइन, गाई लगायत भेडा बाख्रा लगायतबाट हाम्रो कुनैबाट मासु खाँदा, कुनैबाट दुध खाँदा, हामी त्यहाँ छुँदा कन्टामिनेसन भएको वस्तु छुँदा पनि मान्छेलाई यो रोगहरू सरिरहेको छ। रेबिजहरू जस्ता गाई पशु वस्तुबाट स्यालहरूले, कुकुरले, रेबिजको कुकुरले पशु वस्तुलाई टोक्दाखेरि त्यस्तो गाईहरूबाट आएको दुध अथवा हामीले त्योले टोक्दाखेरि पनि समस्या हामीलाई रेबिजको समस्या भइरहेको छ। यस्ता रोगहरू छ।
यस्ता कतिपय रोगहरूमध्ये गाईमा प्रायजसो देखिने एउटा रोग थुनेलो हो। गाईको थुनमा लाग्ने यस रोगले दुधको उत्पादन समेत घटाउँछ।
थुनेलोको कुरा गर्दाखेरि यो बहुआयामिक भन्दाखेरि यसमा चाहिँ कीटाणुले गर्दा पनि प्रमुख त कीटाणुले गर्दा थुनेलो हुन्छ, त्यसपछि विषाणुहरू पनि यसलाई थुनेलो गरिरहेका छन् र ढुसी, तिनवटा कारणले गर्दा हामीले थुनेलो हुन्छ भनिरहेका छौँ। त्यसमा पनि कीटाणुमा पनि प्रमुख त इस्चेरिया इकोलाई भन्ने, इकोलाई भन्छौँ हामी सर्टकटमा, सर्ट फर्ममा त्यो भयो। स्टेफाइलोकोकस भन्ने ब्याक्टेरिया छ, स्ट्रेप्टोकोकस ब्याक्टेरिया भन्ने छ, लगायत क्लेब्सिएला भन्ने ब्याक्टेरिया छ। यी ब्याक्टेरियाहरू चाहिँ प्रमुख त थुनेलोको कारकहरू छन्। र यो चाहिँ जसरी इकोलाई भन्ने ब्याक्टेरिया चाहिँ हाम्रो वातावरणमै भइराखेको छ, जहिले पनि यसलाई हामीले वातावरणीय कीटाणु भन्छ, त्यो वातावरणमै भइरहेको अवस्थामा हुन्छ। र जुन बेला गाई कमजोरीमा पर्छ, जुन बेला उसलाई स्ट्रेस हुन्छ कुनै तरिकाले, त्यस्तो अवस्थामा चाहिँ यसले चाहिँ सङ्क्रमण गरेर चाहिँ थुनेलो गराएको छ। अरू पनि हाम्रो थुनको प्वालहरू खुल्ला, हाम्रो हात दुध दुहुने मान्छेको हातहरू फोहोर, नङहरू फोहोर, यस्तो अवस्था त्यहाँ घाउ हुने, बाछा बच्चाले दुध चुस्दाखेरि घाउ भएको खण्डमा चाहिँ त्यहाँबाट ब्याक्टेरियाहरू गएर पनि थुनेलो भइरहेको छ। प्रमुख चाहिँ यो छ। त्यो स्ट्रेस भएको बेला, बढी दुध दिइरहेको बेलामा जब उसको इम्युनिटी कम हुन्छ, त्यसमा खाना पोषण पाउँदैन, सरसफाइ हुँदैन गोठमा भनेपछि त्यस्तो अवस्थामा चाहिँ यसो ब्याक्टेरियाले गर्दा थुनेलो भइरहेको। त्यसै गरी अरू प्रोटोजोआले गर्दा पनि, अरू अन्य विषाणुले गर्दा पनि र ढुसीयुक्त खानेकुरा खुवाउँदा पनि हाम्रो चाहिँ थुनेलो भइरहेको छ। थुनेलो पहिले हामीले भन्दाखेरि सबभन्दा हानिकारक रोग नै थुनेलो भएको छ, किनकि यो उत्पादनको जब दुध नै आउन बन्द हुन्छ, दुध नै धेरै घटेपछि त दुध बेचेर नै हामीले आर्थिक उ गर्ने भनेका छौँ। दुधै आएन भने लक्षणहरू कुरा गर्दाखेरि दुध लेग्रा आउने, थुन सुन्निने, कल्चौँडो सुन्निने, दुधै नआउने, रगत आउने यावत कुरा गर्दाखेरि चाहिँ हामीले दुध नै बिक्री वितरण गर्न पाएन भने त अब गाईको मूल्यभन्दा पनि बढी चाहिँ हाम्रो चाहिँ थुनेलोबाट नोक्सान हुन्छ। एकचोटि थुनेलो भइसक्यो उपचार गर्ने क्रममा कम्तीमा 10,000 रुपियाँ चाहिँ खर्च भइरहेको छ। त्यो पनि त्यस्तो अवस्था छ। एकचोटि भयो भने फेरि एकचोटि भएर सधैँ निर्मूल हुने भन्ने छैन। यदि गोठ सरसफाइ गरिएन, यहाँ गरेन भने फेरि पनि पुनः फेरि एक महिनामा फेरि रिपिट हुन सक्छ। त्यसमा सबैभन्दा खर्चिलो रोगको रूपमा चाहिँ हामीले थुनेलो लिएका छौँ।
यसको उपचार कसरी सम्भव छ?
उपचारको त्यही भने अब हामीले उपचारभन्दा पनि अहिले कुरा गर्दाखेरि प्रिभेन्सन नै गर्नु, रोकथाम नै महत्त्वपूर्ण हो। रोकथामलाई बढी ध्यान दिउँ भनेको छौँ। अब भइसकेको खण्डमा चाहिँ अब अहिले पछिल्लो क्रममा के छ, पहिले पहिले हामीले कीटाणुले विषाणुले हो भने हामी एन्टिबायोटिक सुई लगाएर त्यसलाई चाहिँ कीटाणुलाई मार्ने, विषाणुलाई पनि बढ्न नदिने, ढुसीबाट थाहा भएको थाहा पाउनै गाह्रो हुने, धेरै समय लाग्ने, पछि ढुसीमा दुध कल्चर गरेर त्यसै चाहिँ कुन कीटाणु हो, कुन विषाणु, कुन ढुसी भन्ने थाहा पाएर त्यसको हामीले एन्टिबायोटिक सेन्सिटिभ टेस्ट भन्छौँ, एएसटी, त्यसको आधारमा चाहिँ त्यो गरेपछि बल्ल कुन कीटाणुले गयो, कुन एन्टिबायोटिकले काम गर्छ भन्ने एन्टिबायोटिक पत्ता लगाएर सुई लगाएपछि मात्रै ठिक हुने हो। एन्टिबायोटिक सुई नै भनौँ अहिले यो उपचारको पद्धति त्यो हो। र अब अहिले परिवेशमा के छ भने सबै ठाउँमा चाहिँ यो ल्याबको फेसिलिटी नभएको हुँदाखेरि हामीले चाहिँ कुन औषधिले काम गरिरहेको छ एन्टिबायोटिक, त्यसको चाहिँ पहिलेको पढेको अनुसार अनुभवको आधारमा चाहिँ त्यसरी गर्दाखेरि पनि कई ठाउँमा सन्चो भइरहेको छ, कई ठाउँमा सन्चो भइरहेको छैन। तर रोकथाम कुरा गर्दाखेरि म रोकथाम कुरा गर्न जोड दिन चाहन्छु। रोकथाम कुरालाई चाहिँ यो अब थुनेलो भनेको कीटाणु विषाणुबाट हुने हो।
विभिन्न कारणले पनि कराउँछ भोकको होइन,
यो गोबर फोहोर फार जहाँ फोहोर छ त्यहाँ यसको कीटाणु विषाणुको मात्रा बढिरहेको हुन्छ।
कोही त्यहाँ थुनेलोको हिसाबले कराउँछ होइन, बाहिर जानु खोज्छ, कोही बाछी हुन्छ, विभिन्न कोही भोकले नै होला, कोही समस्या भएर होला।
र गाई दोइसकेपछि त्यो अवस्थामा चाहिँ जब यसको चाहिँ दोइसकेको आधी घन्टासम्म चाहिँ यसको थुनको पाल खुल्ला हुन्छ। एउटा चाहिँ बुझ्नुपर्ने कुरा के छ भने थुनेलोको लागि चाहिँ मुखबाट खाएर भन्दा पनि थुनबाटै कीटाणुहरू गएर चाहिँ विषाणु गएर चाहिँ यसको रोगको सङ्क्रमण हुन्छ। त्यसको आधारमा थुनको पाल चाहिँ दुध दोहेको आधी घन्टासम्म खुल्ला हुने हुँदा त्यहाँबाट कीटाणुहरू गएर चाहिँ सङ्क्रमण गर्छ। र सङ्क्रमण आत्तिनु के पर्दैन भने गाई कमजोर छ भने त्यसले सङ्क्रमण जित्छ, अलिक गाई फुर्तिलो छ, हष्टपुष्ट, इम्युनिटी राम्रो छ भने त्यस्तो अवस्थामा चाहिँ उसले चाहिँ आएको कीटाणुलाई पनि मारेर बाहिर फाल्न सक्छ। त्यस्तो अवस्थामा मैले भने रोकथामको लागि चाहिँ सरसफाइ राम्रो हुनु पऱ्यो। गोबर छ भने त्यसमा बढी कीटाणुको ग्रोथ हुन्छ, गोबर छैन भने कम हुन्छ, हुनै नहुने भन्ने होइन। र अरू चाहिँ हामीले भनेको यो दुध दर अघि सरले हामीले देखिसक्यौँ यहाँ त्यो टिट डिपिङ भन्ने प्रविधि छ, धेरै पुरानो प्रविधि भइसकेको छ। त्यहाँ चाहिँ दुध दोहेर सकेपछि हामीले थुनलाई चोप्ने, केमा चोप्ने, पोभिडिन आयोडिन ग्लिसरिनको झोल बनाएर 9 र 1 अनुपातमा मिलाएर चाहिँ थुन चोपियो आधी घन्टा आधी मिनटसम्म भनेपछि कीटाणुहरू बाटोमा भइरहेको त्यसले मारिदिन्छ। अनि मारिदिएपछि चाहिँ भित्र जान पाएन वा गइरहेको मारिदिएपछि सङ्क्रमणको सम्भावना धेरै न्यून हुने भयो। एउटा त्यो प्रविधि, एउटा त्यो भनेका छौँ। अर्को चाहिँ गाईबस्तुलाई आधी घन्टासम्म पाल खुल्ला हुने भएको हुँदा त्यसलाई चाहिँ हामीले दुध दुहुने बित्तिकै घाँस खानेकुरा राखिदियो भने आधी घन्टा उभिन्छ र उभिने बित्तिकै त्यसको चाहिँ थुनको पाल बन्द हुन्छ, जसले गर्दा सङ्क्रमणको दर चाहिँ कम हुन्छ, धेरै कम हुन्छ भन्ने छ। थुनेला पनि दुई प्रकारको छ, एउटा चाहिँ लक्षण देखिने खालको, एउटा लक्षण नदेखिने खालको। लक्षण देखिने खालको त बरु ठ्याक्कै थाहा हुन्छ, उपचारलाई जान सकिन्छ। लक्षण नदेखिने खालको हामीले थाहा नहुँदाखेरि किसानले ठुलो लस गरिरहेको छ। अहिलेको डाटा अनुसार 90% चाहिँ लक्षण नदेखिने खालको थुनेलो हाम्रो देशमा छ, 10% मात्रै चाहिँ देखिने खालको छ। नदेखिने खालको के भने दुध हेर्दा राम्रो देखिन्छ तर दुध घटेको हुन्छ। 20 लिटर दुध दिने गाईले 18 दिइरहेको हुन्छ। हामीले त आज खानापिना भएन, यता त भएन भन्नेले हामी चाहिँ कम गरिरहेका हुन्छौँ, तर चाहिँ त्यहाँ सङ्क्रमण भइसकेको हुन्छ। र नदेखिने खालको बिस्तारै 15-20 दिनपछि चाहिँ त्यो देखिने खालको परिणत हुन्छ। त्यसपछि चाहिँ अब 20 दिनलाई 2 दिन चाहिँ 5 लिटरमा आउँछ अथवा 2 दिन नदिने भएर समस्या ठुलो क्षति गर्छ भन्ने यसको अब रोकथाम भनेको सरसफाइ गर्ने, उपचार गर्नको लागि चाहिँ दुधको कल्चर गरेर ल्याबको फेसिलिटी लिएर मात्रै उपचार गर्दा सबभन्दा राम्रो छ। र अरू चाहिँ मैले भने किसानहरूले चाहिँ अब अर्को चाहिँ आफ्नो चाहिँ सन्तुलित आहारको चाहिँ व्यवस्थापन राम्रो छ भने त्यो गाईलाई हुँदैन, कमजोरी अवस्थाको छ भने समस्या हुन्छ। यसपछि गर्मीमा पनि बढी हुन्छ, गर्मीमा ब्याक्टेरियाको इन्फेक्सन बढी हुने ग्रोथ बढी हुने हुनाले त्यो झन् सङ्क्रमण बढिरहेको छ। हामीले चाहिँ हाम्रो अनुसन्धान गर्दा हाम्रो अहिले हाम्रो एउटा परियोजना पनि छ, त्यसमा चाहिँ 50%मा चाहिँ सब क्लिनिकल थुनेलो देखिएको छ। हेर्दा राम्रै नेपालका गाईहरूमा 50%मा चाहिँ अहिले थुनेलो देखियो, लक्षण नदेखिने थुनेलो, राम्रै दुध लिएर आयो भने यहाँ कीटाणु देखिन्छ चाहिँ ल्याबमा चाहिँ गर्दा। त्यसमा ठुलो क्षति हामी बेहोरिरहेका छौँ। त्यसमा अहिले हामीले क्याम्पेन चाहिँ कसरी किसानलाई जागरुक गराउने कि सब क्लिनिकल थुनेलोबाट जोगाउने। क्लिनिकल बरु देख्यो भने उपचार गर्न सजिलो छ, 10% छ। अब 90% चाहिँ सब क्लिनिकल भइरहेको ठाउँमा चाहिँ यसले चाहिँ हामीले किसानलाई जनचेतना जगाउनु पर्ने, प्रिभेन्सन रोकथामको लागि ख्याल गर्नुपर्ने अवस्था चाहिँ आइसकेको छ।
के छ भने हामी चाहिँ गाईको यो मिल्किङ मेसिन जुन चाहिँ दुध दिने मेसिन छ, यो मेसिन चाहिँ हामीले कसरी युज गर्न सकिन्छ भन्दाखेरि तपाईँको यसमा रेगुलर हामीले क्लिनिङ गर्नु पऱ्यो सर। यसको सबभन्दा मेन कुरो धेरै किसानहरूमा के छ भने समस्या थुनेलो हुने समस्याहरू बढी देखिन्छ। यो गाईको मात्रै समस्या नभएर कहिले कहिले हाम्रो व्यवस्थापनले गर्दा पनि तपाईँको चाहिँ थुनेलो हुने सम्भावना हुनसक्छ। जस्तै एउटा के हुनसक्छ भने मिल्किङ मेसिन हुनसक्छ। अब तपाईँले देखिराख्नु भएको छ, यहाँ हामी सफा गरिरहेको छौँ, यसमा सबै पार्ट्सहरू चाहिँ यो मिल्किङ मेसिनभित्र छन्। त्यो पार्ट्सहरूभित्र पनि के हुन्छ भने तपाईँको दुधको लेग्राहरू, दुधहरू केहीहरू जमेर तपाईँको के गर्न सक्छ भने तपाईँको दुधलाई बिगार्न सक्छ, क्वालिटीमा चाहिँ तपाईँको असर गर्न सक्छ। त्यस कारणले गर्दा हामीले रेगुलर तपाईँको चाहिँ मेसिन यसरी चाहिँ धोएर तपाईँको चाहिँ दिउँसो घाममा चाहिँ हामीले सुकाउने गर्छौँ, जसको कारणले गर्दा पनि केही थुनेलोहरू घटेको हाम्रो फार्मको अनुसन्धानले पत्ता लगाइएको छ सर। हेर्नुहोस्, अब जस्तै यहाँ देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ, हातले देखाएको छु, यो हाम्रो हेर्नु त हाम्रो पार्ट अलि अगाडि यो हेर्नु त ठिक छ सर।
हुन्छ हुन्छ, देखाउनुहोस् देखाउनुहोस् देखाउनुहोस्।
यो हाम्रो चाहिँ के हुन्छ दुधको दुध कप, यस चाहिँ मिल्क कप भन्छ सर। यसमा यो चाहिँ हामीले जब टिटमा युज गऱ्यो भने दुधहरू यहाँभित्र रहिरहन्छ सर, केही रेसिड्यु, यसको रेसिड्यु केही बाँकी दुधहरू यहाँ रहन्छ, जसको कारणले गर्दा अर्को दिन नभए साँझ दुध्दाखेरि के हुन्छ यसमा दुध जम्छ सर। यदि दुध जमिहाल्यो भने सर तपाईँको त्यो दुध चाहिँ फेरि दुध्दाखेरि चाहिँ यसमा चाहिँ मिसिएर तपाईँको दुध बिग्रिन सक्छ, गाईको चाहिँ दुधहरू पनि थुनेलो हुने सम्भावना हुनसक्छ। यो बेसिन युज, यो सफा गर्दाखेरि सरफ युज नगर्नु होला। कहिले कहिले सरफहरू के हुन्छ भने भाँडोमा चाहिँ तपाईँको टाँसिएर बस्छ, जसले गर्दाखेरि दुध चाहिँ बिग्रिन्छ सर। त्यो कारणले गर्दाखेरि हामी यो अहिले फ्री युज गरिरहेको छौँ। यो छुट्टै एउटा सफा गर्ने रेजेन्ट नै आउँछ, त्यही रेजेन्ट चाहिँ हामीले युज गरिरहेको छौँ अहिले यो मिल्किङ मेसिन।
हरेक दिन सफा गर्नुपर्छ।
हरेक दिन सफा गर्नु पऱ्यो, हरेक दिन भन्दा पनि हरेकचोटि धोइसकेपछि हरेकचोटि सफा गर्नु पऱ्यो। किनभने हामीसँग अहिले कति 7-8वटा जति मेसिनहरू छ, लगभग एक एकजनाले सफा एक दिन एक मिनटको कुरा त हो सर। एक मिनट सफा गर्दामा के मेसिनको कारणले पनि तपाईँको गाईको चाहिँ थुनेलो हुनसक्छ, दुध बिग्रिन सक्छ, जसको कारणले गर्दा गाईमा चाहिँ दुध उत्पादन घट्न सक्छ। दुध दुहिसकेपछि तुरुन्तै अन्तरालमा चाहिँ तपाईँको यो मेसिनहरूलाई चाहिँ सफा गर्यो भने चाहिँ दुध त्यहाँ जम्न पाउँदैन सर। तपाईँको दुध भनेको त एउटा चिल्लो नै हुन्छ, दुधमा पनि फ्याटहरू बढी हुन्छ, फ्याटहरू के हुन्छ टाँसिएर बस्छ भाँडोहरूमा। जस्तै हामी पनि कुनै पनि अब डेरीमा गएर एउटा बोतलमा चाहिँ दुध लिएर आउनु पऱ्यो भने हामीले त्यही बोतलले भोलि युज गरेर आउँछौँ। यदि नधोइकन युज गर्नुभयो भने तपाईँको फेरि त्यही बोतलमा आउँदाखेरि हामीले दुध उमाल्दाखेरि चाहिँ दुध बिग्रियो भन्ने कन्सेप्ट हुन्छ तपाईँको हामी कन्ज्युमरहरूको। खास कारण के हो भने त तपाईँको दुध चाहिँ जमेर जुन प्लास्टिकहरूको उसमा तपाईँको मेसिन यो भाँडोहरूमा चाहिँ टाँसिएको कारणले गर्दाखेरि के हुन्छ त दुध बिग्रिन्छ।
गाईपालन व्यवसायबाट हुन सक्ने नाफा घटाउने एउटा अर्को मुख्य समस्या गाईमा देखिने बाँझोपन हो। उपयुक्त र पर्याप्त आहारा व्यवस्थापन, गाईको शरीरलाई चाहिने पर्याप्त खनिज तत्त्वहरूको आपूर्ति जस्ता उपायहरूबाट गाईमा बाँझोपनको समस्या घटाउन सकिन्छ।
अब गाई बिहान भने दुध आउँदैन, हामीले दुध बेचेर चाहिँ आय आर्जन गर्ने भनिरहेछौँ अथवा उसको बाछा बेची बेच्ने भनिरहेछौँ। अब भ्याउँदै नभएपछि के हुन्छ, त्यस्तो समस्या त ठुलो झन् ठुलो समस्या, भ्याउँदै नभएपछि कसै प्रकृति नियम नै होइन, त्यस्तो भइसक्यो। त्यसमा यसको अहिले हाम्रो स्टडीमा यसको बाँझोपनका धेरै कारणहरू छन्। यो बहुआयामिक छ, बहु होइन यसको फ्याक्टर छ यसको। त्यसमा प्रमुख चाहिँ हाम्रो कन्टेक्समा हामीले के देखाएको छौँ भने यहाँ चाहिँ हाम्रो पोषणको पनि सन्तुलित आहार कमी, त्यसमा पनि मिनरलको खनिज तत्त्वको कमीले गर्दा चाहिँ हाम्रो गाईहरूमा चाहिँ समस्या देखिरहेको छ। त्यसै गरी कति चाहिँ हामीले आन्तरिक बाह्य परजीवीको उपचार समयमा नगर्दाखेरि त्यसले रगत चुसेर त्यहाँ भएको पोषण तत्त्व चाहिँ त्यसले खाइदिने र उसलाई चाहिने अब उसलाई हिटमा आउनुको लागि एउटा दुईवटा हिसाबको छ यसमा पनि, एउटा बाँझोपन भन्दा एउटा चाहिँ हाम्रो उमेर पुगेर बाली नखोज्नुलाई बाँझोपन भन्छौँ, अर्को चाहिँ बाली खोजिरहेको तर उल्टे उल्टे छ। हामी 3 पटकसम्म यसलाई हामीले सहजै मान्छौँ, 3 पटकभन्दा माथि गयो भने त्यसलाई चाहिँ 3 पटक गर्दा पनि फेरि हुँदैन भनेपछि त्यो चाहिँ बाँझोपनतिर जान्छ। अर्को चाहिँ के के कारणहरू के छ भने अब ब्याउने बिचमा तुइदिन्छ, 9 महिनामा गाई भ्याउनु पर्ने हुन्छ बाली लगाएको, बिचमा अब कोही एकै महिना तुइनेछ, कोही 2 महिना, कोही लास्टको 8 महिनामा, त्यस्तो यस्तो समस्याले गर्दा पनि हाम्रो समस्या आइरहेको, बाँझोपनको समस्या आइरहेको छ। त्यो कारणहरूमा भन्दाखेरि हामीले यहाँ प्रमुख कारण चाहिँ हाम्रो चाहिँ आहारकै समस्या छ। हामी चाहिँ आहार भनेर के बुझेका छौँ भनेपछि खालि पराल खुवाउने, घाँस खुवाउने, दाना मात्र होइन, बिहान सन्तुलित आहार चाहिन्छ। त्यहाँ हिटमा आउनुको लागि पशुले बहर खोज्नुको लागि चाहिँ हर्मोनको मात्रा पुगेको हुनुपर्छ। सबै कुरा पुगेर हर्मोनको मात्रा थोरै पुगेन भने पनि त्यो खोज्दैन। गाई मोटो छ भन्दैमा राम्रो छ भन्न मानिँदैन। उसको चाहिँ भित्रको चाहिँ हर्मोन उत्पादन गर्ने ग्रन्थि राम्रो हुनुपर्छ, उसको रगतमा हर्मोनको लागि प्रोटिन हुनुपर्छ। उसलाई चाहिँ त्यो भनेको के हो भने उसलाई खाना लाउनु बस्नु पुगेपछि फेरि एक्स्ट्रा चाहिन्छ हिटमा उसलाई। त्यस्तो चाहिँ समस्या चाहिँ हामीले मैले भन्दाखेरि चाहिँ प्रमुख त हाम्रो सन्तुलित आहारको कमी, त्यसमा पनि अहिले देखिएको चाहिँ खनिज तत्त्वको कमी, सूक्ष्म तत्त्वको कमी, कपर, कोबाल्ट, आइरनको कमीले गर्दा चाहिँ हाम्रो धेरै गाईहरू चाहिँ बाँझोपन भएर यो यही एउटा चाहिँ प्रमुख त यो छ। त्यसै गरी चाहिँ अब सबै तत्त्वहरू केमा पाइन्छ? खानेकुरामा पाइन्छ। त्यसमा सन्तुलित आहार हामीले भने यसको तौलको 3% चाहिँ हामीले सुक्खा पदार्थ खानेकुरा खुवाउनै पर्छ भनेका छौँ। त्यो आधारमा चाहिँ एउटा प्रमुख चाहिँ हजुरलाई भन्दाखेरि आहार छ। आहार मात्रै होइन, यसै लगायत चाहिँ हाम्रो चाहिँ अब अहिले सङ्क्रमणयोग्य रोगहरू छ, तुहाउने खाले रोगहरू छ, कुनै ब्याक्टेरियाले गर्दा भइरहेछ, कुनै भाइरसले गर्दा भइरहेछ, यी रोगहरूले गर्दा पनि बाँझोपन भइरहेको छ। बाह्य र आन्तरिक परजीवीले गर्दा पनि रगत चुसिदिन्छ, रगत चुस्यो भने त्यहाँ हुने प्रोटिनको मात्रा कमी हुन्छ, त्यसले गर्दा त्यसले हर्मोन बन्न पाउँदैन, हर्मोनको कमीले गर्दा पनि त्यसै गरी चाहिँ बाँझोपन आइरहेको छ। अर्को एउटा तपाईँलाई एक्साइटिङ कुरा धेरैले पढ्नु भएको छैन होला, यदि गाईहरूमा दुईवटा चाहिँ जुम्ल्याहा भयो भने त्यसमा चाहिँ बाछो र बाछी हुनुपर्छ। त्यसमा चाहिँ बाछो र बाछी भएको केसमा चाहिँ बाछी चाहिँ जन्मजात नै त्यो चाहिँ बाँझो हुन्छ, त्यसको पाठेघर नै बन्दैन, बन्यो भने आदि बन्छ, त्यो बाटो नै बन्दैन। त्यसमा हामीले जुम्ल्याहा यो गाईको केसमा मात्रै पनि भैँसीमा चाहिँ मान्छेमा छैन, यसमा चाहिँ पर्दैन। यस्तो यस्तो समय चाहिँ यस्तो यस्तो कारण चाहिँ बाँझोपन भइरहेको। तर अर्को चाहिँ अहिले हेर्दाखेरि वातावरणको कुरा गर्ने भने साह्रै गर्मी चाहिँ समस्या छ गाईहरूको लागि। जाडोभन्दा गर्मीले चाहिँ बाँझोपनमा समस्या गर्छ। हिट स्ट्रेस हुन्छ, उसको शक्ति इम्युनिटी लस हुन्छ, तर जब उसलाई चाहिँ खान मन लाग्दैन, आहार राम्रोसँग खान पाउँदैन र उसले चाहिँ आफ्नो चाहिँ जो हिटमा आएको लक्षण देखाउनु पर्ने हो, उक्लिने, अरूमाथि चढ्ने, सेप फाल्ने, त्यो पनि गर्न सक्दैन। त्यस्तो यो पनि समस्या ल्याए, यस्ता समस्याहरू छन्। हामीले 25 डिग्रीभन्दा डिग्री सेल्सियसभन्दा कम तापक्रम 10 देखि 25 डिग्री चाहिँ उपयुक्त भन्छ। अब हाम्रो यहाँ हामी 35 डिग्रीमा कुरा गरिरहेको छौँ अहिले भनेपछि त हामी हिट स्ट्रेस तपाईँ हामीलाई पनि डडेलधुरामा जाँदाखेरि कस्तो हुन्छ र अहिले यहाँ कस्तो हुन्छ भन्ने कुरो त भइसकेको छ। त्यसमा यिनीहरूलाई पनि सबभन्दा हिट स्ट्रेसको ठुलो समस्या छ। र अहिले पछिल्लो क्रममा चाहिँ हामीले पाल्दै आएको लोकल गाईहरूभन्दा पनि उन्नत जातको गाईहरू पालिरहेको छौँ, होल्स्टेन, जर्सी होइन। अब यी गाईहरू चाहिँ चिसोमा बस्ने, टेम्परेट क्लाइमेट भनेको जाडोमा बस्ने, यिनको उत्पत्ति नै त्यहाँ भएको, यिनको जिन नै त्यहाँबाट बनेको हुँदाखेरि अब यिनलाई गर्मीले छुँदा पनि बाँझोपनको समस्या भइरहेको छ।
मान्छे होस् वा गाई, प्राणीहरू जहिले पनि रोगको जोखिममा हुन्छन्। जोखिमको बीचमा यिनीहरूलाई जोगाएर राख्ने रक्षा कवच यिनको शरीरमा हुने रोग प्रतिरोधी क्षमता हो। विभिन्न कारणले यो क्षमता कमजोर भएको बेला रोगले आक्रमण गर्छन्। तर विज्ञान र प्रविधिले केही यस्ता खोपहरू दिएको छ जसले शरीरको रोग प्रतिरोधी क्षमता घट्न दिँदैनन्। यस्ता खोपहरू दिएर गाईलाई विभिन्न रोगहरूबाट बचाउन सकिन्छ।
फेरि हामी चाहिँ उपचार गर्नुभन्दा रोकथाममै जोड दिउँ। प्रायःजसो धेरै रोगहरूको चाहिँ जो कीटाणुले गर्दा हुन्छ, विषाणुले गर्दा हुन्छ, यिनीहरूको प्रमुख चाहिँ सबैको खोप छ। कति उमेरमा खोप लाउने र कहिले कहिले दोहोऱ्याउने भन्ने यसको चाहिँ बनिसकेको छ। त्यही आधारमा चाहिँ म जस्तै सम्पूर्ण अब हाम्रो मैले अघि विषाणुबाट राख्ने रोगहरूको रूपमा खोरेत छ, अहिले पछिल्लो क्रममा खोरेत र लम्पी स्किन यिनीहरूको खोप पाइन्छ, यिनीहरूको चाहिँ खोप लाउँ। लम्पी स्किनलाई हामीले वार्षिक खोप लगाइरहेछौँ र चाहिँ खोरेतको लागि चाहिँ हामीले 6-6 महिना खोप लगाइरहेछौँ। जस्तै अघि मैले चरचरे भ्यागुतेको कुराहरू गरेँ, यिनीहरूको पनि चाहिँ खोपहरू छ, हामीले वार्षिक खोप लगाइरहेछौँ। त्यसमा चाहिँ सकेसम्म जसको चाहिँ हाम्रो यहाँ नेपालमा चाहिँ रेबिजको पनि खोपहरू छ, पशुलाई टोक्यो, कुकुरलाई, आफ्नो पालेको कुकुरलाई चाहिँ खोपहरू लाउँ। र अहिले चाहिँ डराउनु पर्ने चाहिँ जुनोटिक रोगहरूको चाहिँ हामीले तर्सिनुपर्छ। रेबिज जस्ता रोगहरू पनि यहाँ समुदायमा आक्रान्त भइरहेको हुनाले चाहिँ सम्म पशु वस्तुलाई कुनै बौला कुकुरले टोक्यो, स्यालले टोक्यो, फेरि त्यसले हामीलाई टोक्यो अथवा त्यसको दुधबाट चाहिँ हामीलाई समस्या आइदिएपछि रोगको उपचारै छैन। त्यो चाहिँ म भन्न चाहन्छु सबै खोपबाट चाहिँ प्रमुख त अहिले नेपाल सरकारले गाईहरूमा चाहिँ खोरेतको, भ्यागुते, चरचरे, लम्पी स्किन र रेबिजको लागि चाहिँ खोपहरू वितरण गरिरहेको छ। यसको चाहिँ आफ्नो पालो अनुसार, आफ्नो प्राविधिक नजिकको प्राविधिक अनुसार खोप लगायो भने धेरै सहयोग हुनसक्छ। र अन्त्यमा भन्दाखेरि सम्पूर्ण चाहिँ खानपिन राम्रो, आहार व्यवहार राम्रो छ भनेपछि रोग व्याधि पनि कम हुन्छ। पोषणको तत्त्व नै कमी नै प्रमुख रोल भएको हुँदाखेरि चाहिँ त्यो पनि समय अनुकूल कुन बेला कति खुवाउने मात्रा मिलाएर खुवाइयो भने र हाम्रो मिनरलको कमी छ कि जस्तो लाग्छ कि जुका औषधि पहिला चाहिँ गोबर चेक जाँच यता गरेर चाहिँ हामीले जुका नामलेबाट पनि राहत गर्न सक्यो भने चाहिँ समग्रमा चाहिँ हाम्रो उत्पादन बढ्छ। पशुपालनलाई पनि अब पछिल्लो क्रममा मानवीय जस्तै जसरी हामीले आफूलाई सोचेको त्यसरी चाहिँ यसलाई पनि अगाडि बढायो भने चाहिँ हामी स्वस्थ पशु सुखी पशुको नारा चाहिँ हाम्रो हुन्छ होला।
रोग मेटाउन सकिन्न, तर रोगबाट बच्ने बचाउने उपाय गर्न सकिन्छ। त्यसैले रोगको रोकथाम र उपचार एउटा निरन्तर प्रक्रिया हो। गाईलाई सधैँ रोगबाट बचाउन नसकिए पनि रोग व्यवस्थापनबाट नाफामूलक व्यवसायका रूपमा गाई पालनलाई बचाउन सकिन्छ।